गएर दही मन्थन गर्छौँ, उता दही मन्थन गरेर प्यार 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 बोल्छौँ, मुखको उछुट जुठो सबै उछुटिन ठेकीमा पर्छ। अनि महाराज हाम्रोमा आज मै पारेको छ, एकदम बाक्लो छ, मै खान आउन्न भन्छौँ। बर्बादी। अस्तिका दिन सिकाएँ के गर्नु, शालग्रामको जल खान यसो गर्नु भनेको थिएँ मैले, यसो गर्नु, देब्रे हातमा कपडा राख्नु, दाहिने हातमा हात राख्नु, अनि यहाँ थाप्नु, अनि स्वरूप खानु भनेको थिएँ। एकजना भाइलाई दिएको थिएँ, एउटा बाबुलाई, उसले यसो गर यसो गर खाएर यसो गर, केस थोडा ठाडो फुर्र पर सबै जुठो उतै मैतिर छ, अनुहारभरि लाग्यो। लो कति कुरो याद गर्दैनौँ हामी। खालि शालग्रामको जल खायो टाउकामा यसो गर्नु हुँदैन, त्यो बर्र उछुटेर सबै अनुहारको त्यो बाँड्नेको अनुहारमा त्यो प्रसादमा सबै पर्छ, सबै त्यसैमा पर्छ। त्यस कारणले चरणामृत खाँदाखेरि के गर्ने, यसो गर्ने, कपडा राख्ने यसरी, अनि सट्ट खाने, अनि तुरन्त त्यही हात फेरि जुठो भयो अर्को थाप्नु होइन, त्यही हातमा त्यही थाप्नुपर्छ प्रसाद। किन त्यसो गरेको भन्दा शालग्रामको जल सबैभन्दा पवित्र हो। त्यो पवित्र वस्तु खाएर जुठो भएर हात धोइयो भने नरक जाइन्छ। जब पवित्र भनेर खाइयो फेरि तुरन्त त्यो अपवित्र कसरी भयो? पवित्र वस्तु अपवित्र कहिल्यै हुँदैन। गङ्गामा नाली हाले पनि गङ्गा गङ्गै रहन्छ, हो कि होइन? हो कि होइन? उयो उता उयो रुद्रामतीमा माथि कसैले टट्टी गरे पनि तपाईँ त्यहाँ गएर नुहाएर पानी खानुहुन्छ त? बन्जाले माथि आची गरेर त खान्न भन्नुहुन्न त, गुटु गुटु आह क्या मिठो भन्दै पानी खानुहुन्छ। जसरी गङ्गामा नाली हाले पनि गङ्गा गङ्गै रहन्छन्, यस शालग्रामको जल खाए पनि जुठो हात हुँदैन र धुनु हुँदैन। त्यसलाई फेरि प्रसाद खाने, यसरी यत्तिकै माग्ने फेरि, अनि त्यो प्रसाद चाहिँ ल्याप्प खाने, अनि बल्ल बल्ल त्यसलाई जुठो भनिन्छ नि, हात धुने। अनि चरणामृत खायो, यसो गर यसो गर, अनि के त्यो उहाँहरूले केस जङ्ग्रङ्ग परेको हुन्छ, फ्यार्र गर सबै अगाडि जुठै जुठो मान्छेका अनुहारमा, मेरा अनुहारभरि भयो त्यो दिन। एउटा शालग्रामको जल जमिनमा झऱ्यो भने 1000 गौ हत्याको पाप लाग्छ, खायो भने त्यति नै पुण्य प्राप्ति हुन्छ। त्यहाँदेखि बाबाले टोपी राख्ने यसरी, आमाहरूले गाम्चा राख्ने, यसो गरेर स्वरूप खाने, अनि फेरि प्रसाद माग्ने, अनि खाँदै खाँदै जाने नि, हात धुने, जान्ने नि। अब गाउँभरि यही भन्नु नि, फेरि सबैलाई सिकाउनु, फेरि यो गोटै पछि व्यक्ति नै पछि सिकाउन सकिन्छ। म यतिजनाले सुनेपछि पुरा यो मुसिकोटमा अब कण्ठस्थ भयो, सबलाई याद हुनु पर्यो। नचाहिँदा कुरा बोल्न सिकाउनु पर्दैन, मरिज त मरिज भन्न प्रवचन गर्नु पर्दैन, त्यो आफै आउँछ। तर टाउको फुट्ने मरिज अलिक चिने, ल त्यस्तो नराम्रो बोल्न त कोही गुरु नै चाहिँदैन। तर राम्रो कुरो भन्न चाहिँ मरि हत्या गरेर सिकाउँदा पनि यहाँ पस्दैन एक विधिमा पस्छ। पराल्पयुष सम्यक कलावस्मिन् युगे जना मन्दा सुमन्द मतयो मन, त्यसै लेखेको हो र व्यासले गुरुजी। त भगवानको नाम कीर्तन गर्दै बडा प्रेमले मन्थन गर्नुभयो। मन्थन गर्दा गर्दै जोड जोडले कराउनु भएछ, भगवानको निन्द्रा भङ्ग भयो, भगवान जाग्नुभयो, भगवान आउनुभयो, आमाका नजिकै पुग्नु। आमालाई भन्नुभयो दुध खान्छु, आज मै पार्न दिनुहुन्न, दही मन्थन गर्नु। तामस्तन्य काम आसाद्य मन्थन्ती जननीं हरे गृहीत्वा दधि मन्थानम। दही मन्थन गर्दा गर्दै भगवानले इच्छा गरेको हुनाले काखमा राखेर दुध पान गराउन थाल्नुभयो, दुध चुसाउन। भगवान अब आमाको दुध खान थाल्नु। के गर्न थाल्नुभयो? आमाको दुध खान थाल्नुभयो। कल्पना गर्नुहोस् यो कथा कति विचित्र होला। ऊ परात पर परब्रह्म जसलाई देखेर संसार लगलग मत भयात बाति बातोयम सूर्यस्तपति मत भयात वर्षतेन्द्र दहत्याग्नि सूर्यस्तपति मत भयात ब्रह्माण्ड लगलग काँप्छ। ओ ब्रह्म आज आमाको लाम्टो चुस्दैछ, दुध चुस्दैछ। कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्, आमाको स्तनपान गर्यो त्यो ब्रह्म घट घट दुध खान थाल्नुभयो आमाको। त्यही बेलामा चुलामा दुध बसाएको थियो। कहाँ अरे? दोहोरो ल्याएर दुध बसाएको थियो, आगो पनि लाग्यो त दुध उम्लिन थाल्यो, भक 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 उम्लिन थाल्यो। भगवान्लाई दुध खान जो स्वाद आइरहेको थियो नि, त्यो छोड्न मन थिएन। अतृप्त मुत्सृज्य जवेन सायया। अतृप्त भगवान तृप्त हुनुभएको थिएन। आमाले छोड्नुभयो, भुइँमा राख्नुभयो, एक आना बस भन्नुभयो, खुर्र दुध थन्क्याउन जानुभयो। उत्तार्य गोपी सुश्रुतम पयः पुनः। अब त्यो दुध थन्क्याउन जानुभयो, दुध भक भक उम्लिन थाल्यो। दुध के भयो अरे? उम्ल्यो। ध्यान दिनु है, यहाँ बडो गहिरो कुरो छ। दुध उम्लिन थाल्यो, उम्लेर के गर्यो? पोखिन थाल्यो। पोखेर के गर्यो? आगोमा पर्न थाल्यो, आगोमा डढ्न थाल्यो। यशोदा मैयाले भगवानलाई भुइँमा राख्नुभयो, दुध थन्क्याउन जानुभयो। शुकदेव स्वामी भन्नुहुन्छ, परीक्षित, यो दुध किन उम्लेर आगोमा हाम फालो थाहा छ? दुधले विचार गरेछ, दुधले विचार गरो। कसले अरे? दुधले विचार गरो। म पहिला जङ्गलमा थिएँ, उतो घाँसमा, उतो पहाडमा, पाखामा दुध त्यहाँ छ, दुध त भिरभरि दुधै दुध छ, थाहा छ? छ कि छैन? छैन। त्यो पाखाभरि दुध छ, त्यो घाँस काटेर ल्याएर गाईलाई हालेपछि बल्ल दुध बन्छ, हो कि होइन? अनि दुध पेटमा बन्छ, त्यो स्तनमा जान्छ, स्तनमा निकै दिन बस्छ, गाई ब्याउनु पर्यो, अनि बाछो लाउनु पर्यो, अनि पगार्नु पर्यो, अनि दोहन गर्नु पर्यो। यति धेरै दुःख गरेर म आज ढुङ्ग्रामा झरेँ। ढुङ्ग्रामा आउने बित्तिकै पनि भगवानका मुखमा पुगिनँ म। अब लगा कराईमा कुणैमा हाल्नुभयो, कुणैमा हालेर मात्रै भएन, तलबाट आगो लगाइदिनु भयो। आगो लगाएर मात्रै चित्त बुझेन, आगोमा भक्क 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 उम्लियो। किन उम्लेको भन्दा त्यो उम्लेर मिठो भएर बाक्लो भएर तरै तर भएर भगवानका मुखमा जाउँला भनेर उसले तपस्या गरेको थियो। तब कथामृतम तप्त जीवनम, उत्तप्त जीवनम, आफ्नो जीवन तपाइरहेको छ। किन? भगवानका मुखमा पुग्नका लागि त्यति प्रयत्न गरेको छ। जड दुधले, चेतना रहित दुधले। तर दुर्भाग्य, दुधले रुँदै विचार गरो, अब म बाँच्नु धिक्कार छ, आज म दुध भएर यो कुणीमा बस्नु धिक्कार छ। किन? भगवानले त आमाको स्तनपान गरेर अगाइहाल्नुभयो, अब मेरो त काम छैन, अब म यही अग्निकुण्डमा हाम फालेर मर्छु र अग्निकुण्डमा हाम फालेर त्योभन्दा पहिला भगवानका मुखमा जान्छु। किन? अग्नि पनि भगवानको मुख, ओम स्वाहा गर्छु नि त, अग्नि भगवानको मुख होइन। त्यहाँले आमाको मुखमा त पुगिनँ म, भगवानका मुखमा साक्षात साकार ब्रह्मस्थ कृष्णका मुखमा पुगिनँ, म निराकार अग्निका माध्यमद्वारा साकार कृष्णका मुखमा पुग्छु भनेर अग्निमा हाम फालो। कत्रो रहस्य छ यो कथामा, कत्रो रहस्य छ। हे अर्याल बन्धुहरू, हे आमा बाहरू, कुरा बुझ्नुहोस्। एउटा जड चेतना रहित, मन बुद्धि इन्द्रिय सहित नभएको जड तरल पदार्थ दुधले म भगवानका मुखमा पुगिन भने, म भगवानको भइन भने म दुध हुनु बेकार छ भनेर आगोमा हाम फालेर मर्न तयार भयो। तर तपाईँहरू त खै तपाईँहरू त भगवानको बन्न तयार हुनुभएको छ नि त अहिलेसम्म। केले रोक्यो भगवानको हुन? केले आगो लायो? के पूर्वजन्मको प्रारब्धले, कर्मले, पापले? त एउटा जड दुध भगवानको बन्न पाइन भएर आगोमा झ्यामका झ्याम हाम फालो। तर एउटा अर्याल म भगवानको बन्छु भनेर छाती ठोक्न सकेको छैन। योभन्दा दुर्भाग्य के हुन्छ, कल्पना गर्नुहोस्। श्रीमतीको भइयो, छोराछोरीको भइयो, धनको भइयो, घरको भइयो, सारा कुरा भोग्यो, वाक्य लागुन्जेल भोग्यो, हो कि होइन? हो कि होइन? बोल्नु न हौ बाबा।
परिणाम के निक्ल्यो? परिणाम के निक्ल्यो? हातमा आयो सुन्ना। अब एउटै परिणाम हो भगवानको शरणागति जीवले हुनु। यो दुधले यही शिक्षा दियो। आमाले दुध थन्क्याउनु भयो, आउँदाखेरि भगवानलाई झ्वाक चलेछ, ए मलाई दुध नखुवाउने, त्यो गाईको दुधमा त्यति मोह, बुढी आमै खाउली खाउली दही भरे दही खाउली। त्यो मलानी थियो, मलानी निकाल्नु भयो र बड्याङ हान्नुभयो ठेकीमा, फोरिदिनु भयो टुक्रै टुक्रै। पर्दैन टाटी भत्काउनु भयो, बाँदरलाई बोलाउनु भयो, ल खाऊ आऊ। हे श्रीदामा, मधुमङ्गल, स्तोक कृष्ण, सुबल, वसुदामा, किङ्किणी, अर्जुन सखाहरू आएछ। सबलाई भगवान्ले दही खिलाउनु भयो, आफू पनि खानुभयो। वाह, यतै दही उतै दप छप छप घिउै घिउ लागेको छ, मखान निक्लेको छ, मखान खाएको छ, ठिक्क भएको छ नि त, ठेकी पारेर मै पारेर बडा स्वादले खानुभयो। अगाडि जानुभयो, सखाहरूलाई आयो, अरू पनि ठेकी छन् क्या, हेरौँ हेरौँ ठेकीहरू पनि छन् कि। कुना काप्चामा बुढी आमाले राखेको रहेछ, भोलि ज्वाइँ आउँछन् सम्धि आउँछ भनेर यता यता घडामा भगवान्ले खान्छ, तिम्रा सम्धिले खान्छन् भने तिम्रा ज्वाइँलाई मुखैभरि खाउला। त्यो पनि मड्का फोर्नुभयो, अर्को पनि फोर्नुभयो, आओ बाँदर आओ, राम अवतारमा मलाई कहिले सहयोग गरेका थियौ, केही खान दिन पाएको थिइनँ, म वनवासी थिएँ, ल आओ खाऊ, ल खाऊ। सबलाई दही खुवाउनु भयो, मखान खुवाउनु भयो। वाह, पुरा यशोदा मैयाको भवन दही र घिउले लतपत भएको छ। भगवान् छप छप टेक्नु भएको छ, पाइलाले नि छप छप होइन, छप छप पाइलाले टेक्दै यशोदा मैया दुध लिएर आउनुभयो। अलि परतिर जानु भगवान्, अलि परतिर जानुभएको त अलि माथिपट्टि एउटा घडा रहेछ, ऊ माथि झुन्डाइराखेको, झुन्डाको रहेछ के झुन्डाको। यसो विचार गर्नु भगवान् यति माथि सुरक्षित, जो वस्तु अलिक सुरक्षित राखिन्छ त्यहाँ विशेषता हुन्छ। सुन चाँदी पैसा त तपाईँले भित्र लुकाउनुहुन्छ नि बाक्समा तार लाएर, त्यो यो विशेष खालको दही रहेछ क्या, विशेष खालको गाईको दुध दही होला, यति माथि सुरक्षित छ, भेटिँदैन हामीले। भगवान्ले लाठी लिएर यसो हानेको भेट्नुहुन्न। ओखल रहेछ एउटा ओखल, ओखल ल्याउनु भयो लडाउँदै त्यहाँ ठड्याउनु भयो, ओखलमा चढेर हानेको फेरि भएन। ए दाउजी बलराम, यता आऊ, बलरामलाई ल्याउनु भयो, बलरामलाई ओखलमाथि राख्नुभयो र भगवान् ओखलमाथि चढ्नुभयो र एउटा चिरुवा दाउराले झ्याम हान्नुभयो, त्यो पनि फुट्यो। राधे राधे। अब लता तता माथिबाट दही झर्छ, मुखैभरि दही दही, बडा राम्रो दधी लीला भगवान्को मनोहर लीला छ, अद्भुत लीला भगवान्ले गरिबक्सो। हे परीक्षित, अब यशोदा मैया दुध थन्क्याएर आउँदाखेरि ठेकी पनि छैन, मड्की पनि छैन, मलानी पनि छैन, सबै दुध दही सब पक्सेको छ। भगवान्का पाउका चिन्ह छप छप लागेका छन्। हेर्दै हेर्दै अगाडि बढ्नुभयो, यशोदा मैया आउनुभयो भनेपछि बाँदर सब भागिहाले। बलराम, श्रीदामा, मधुमङ्गल, तोका कृष्ण, सुबल, वसुदामा, किङ्किणी सब भागे। अब रह्यो को? रह्यो को? भगवान रहनुभयो। उहाँ स्वामीजी पाल्नुभएको छ, उहाँलाई ताली बजाएर राखौँ कुर्सीमा, हातमा ताली बजाएर राखौँ। जय राधे। बसौँ स्वामीजीलाई बसौँ। अब भगवान रहनुभयो, यशोदा मैयाले हातमा डन्ठा लिएर लट्ठे लखेट्नुभयो। भगवान अघि अघि, कन्हैया पछि पछि, के कन्हैया अघि अघि, यशोदा मैया पछि पछि आमा। अब कल्पना गर्नुहोस्, अनन्त कोटि ब्रह्माण्डका अधिपति भगवान परिपूर्णतमम साक्षात् श्रीकृष्ण भगवान स्वयं असंख्या ब्रह्माण्डपति। राधे राधे। अनन्त कोटि ब्रह्माण्डका पति भगवान श्रीकृष्ण आज एउटी गमार, एउटै गाउँकी नारी, नन्द बाबाकी श्रीमती, ब्रजकी गोपिनी हातमा लौरो लिएर लखेट्नु भएको छ। ब्रह्म श्रीकृष्ण भाग्दै हुनुहुन्छ। शङ्कराचार्यले सगुण ब्रह्मलाई मान्नुहुन्न, याद गर्नुहोला। शङ्कराचार्यको जो ब्रह्म हो निर्गुण निराकार निर्विशेष हो।
तर यहाँ प्रबोध सुधाकर भन्ने ग्रन्थमा शङ्कराचार्य के भन्नुहुन्छ? यद्यपि साकारोयम तथैक देशी विभाति यदुनाथ, यदुनाथ सर्वगत सर्वात्मा तथाप्यहं सच्चिदानन्द। राधे राधे। यद्यपि म साकार ब्रह्मलाई मान्दिनँ, म निराकार ब्रह्मको उपासक हुँ, तर श्रीकृष्णलाई त म मान्छु है। श्रीकृष्ण त साकार भएर पनि सर्वव्यापक हो। ल हेर्नुहोस्, शङ्कराचार्यको प्रबोध सुधाकर भन्ने ग्रन्थ पल्टाएर हेर्नु होला। यद्यपि साकारोयम, यो कृष्ण हेर्दा साकार छ, तथैक देशी विभाति यदुनाथ, यो यदुनाथ सर्वगत सर्वात्मा तथाप्यहं सच्चिदा, तीनटा कुरो भन्नुभयो। यो सबैका भित्र बसेको छ, यो सर्वव्यापक छ, यो निर्विकार ब्रह्म हो। भगवान श्रीकृष्णका नाममा तीनटा शब्द प्रयोग।